ज्योति फैलाऊ खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर, चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर। उद्धार गर्न जीवनको गुणको फुल फुलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, उजाड मरुभूमिमा सदा बहार ल्याऊ। स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञान।
ओम शान्ति। आज 2078 साल कार्तिक 4 गते बिहिबार तदनुसार 21/10/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आज वाणीमा सारमा बताउनु भएको छ, मीठे बच्चे, तिमी जस्तो सौभाग्यशाली कोही छैन, किनकि जुन बाबालाई सारा दुनियाँले पुकारिरहेको छ, उहाँले तिमीलाई पढाइरहनु भएको छ, तिमीले उहाँसँग कुरा गर्छौ। बाबा भन्नुहुन्छ कि हामी जस्तो सौभाग्यशाली दुनियाँमा कोही छैन, किन कि सारा दुनियाँले जसलाई पुकारिरहेका छन्, जसलाई खोजिरहेका छन्, र उनै बाबा आउनु भएर त्यो पनि परमधामदेखि उँच ते उँच स्थानबाट यस धरामा अवतरित भएर खास हामी बच्चाहरूलाई पढाउनको लागि आउनु भएको छ। र फेरि बाबा हर एक दिन पढाइ पढाउनुहुन्छ, एक दिन पनि बाबाले मिस गर्नुभएको छैन। यसरी बाबा हामी बच्चाहरूलाई पढाइराख्नु भएको छ र साथै उनै बाबासँग हामी कुराकानी पनि गर्ने गर्दछौँ। त यसैले स्वयं भगवान परमात्मासँग हामी यस्तो किसिमको दुर्लभ पढाइ पढिरहेका छौँ त कति हामी श्रेष्ठ भाग्यशाली हौँ त, सौभाग्यशाली। त्यसैले हामीले पढाइमा कति ध्यान दिनुपर्छ त? त बाबाले प्रश्न गर्नुभएको छ, जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ अथवा विचार सागर मन्थन गर्छन् भने उनीहरूको चिन्ह वा निशानी के के हुन्छन् त? के होला त? सबैले मनमा नै जवाफ दिइसक्नु भएको छ। त बाबा के भन्नुहुन्छ? उनीहरूको बुद्धिमा सारा दिन यही धुन लागिरहन्छ, कसरी सबैलाई बाटो बताउँ। उनी जो विचार सागर मन्थन गर्छन् उनीहरूको बुद्धिमा सदा यही धुन लागिरहेको हुन्छ कि सारा आत्माहरूलाई सबैलाई बाबाको सन्देश कसरी दिने, कसरी उनीहरूलाई यो सही मार्ग बताउने, त यो धुन लागिरहन्छ। कसरी अरूको कल्याण गरौँ, सर्वात्माको कल्याण कसरी गरौँ भन्ने कुरामा नै चिन्तन चलिरहन्छ। उनीहरूले सेवाका नयाँ नयाँ योजना बनाइरहन्छन्। यसको लागि सेवाको नयाँ नयाँ प्लानहरू, योजनाहरू बनाइरहन्छन्। उनीहरूको बुद्धिमा सारा ज्ञान टप्किरहन्छ। सारा ज्ञानको चिन्तन मनन भइरहेको हुन्छ, बुद्धिमा सारा ज्ञान भरिएको हुन्छ। उनीहरूले आफ्नो समय खेर फाल्दैनन्। यस प्रकारले चिन्तन मनन गर्ने आत्माहरूले, बच्चाहरूले आफ्नो समय बर्बाद गर्दैनन्, खेर फाल्दैनन्। ओम शान्ति। बच्चाहरूको अगाडि निराकार परमपिता परमात्मा बोलिरहनु भएको छ। कसले बोल्दै हुनुहुन्छ? निराकार परमपिता परमात्मा हामी बच्चाहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, बोलिराख्नु भएको छ, हामीलाई शिक्षा दिइराख्नु भएको छ। यो बच्चाहरूले नै जानेका छन् है। यो कुरा केवल हामी बच्चाहरूले नै जानेका छौँ, अरू दुनियाँमा कसैलाई यो थाहा छैन। भगवानलाई ऊँच भनिन्छ, उहाँको ठाउँ ऊँचा छ, रहने स्थान त प्रसिद्ध छ। बाबा रहने स्थान परमधाम, परलोक, त्यो दिव्य ब्रह्म महातत्वमा बाबा निवास गर्नुहुन्छ। बच्चाहरूले जानेका छौ हामी मूल वतनमा रहनेहरू हौँ। मनुष्यलाई यी सबै कुराको बारेमा थाहा छैन, परमपिताले बोल्नुहुन्छ भनेर। तिमी बच्चाहरू बाहेक अरू कुनै मनुष्यलाई थाहा छैन निराकार भगवानले बोल्नुहुन्छ। निराकार भएको कारणले कसैको बुद्धिमा आउँदैन भगवान वाच कसरी हुन सक्छ, न निराकार ज्योति स्वरूपले कसरी बोल्नुहुन्छ भन्ने कुरा बुद्धिमा आउँदैन। थाहा नभएको कारणले गीतामा कृष्णको नाम राखिदिएका छन्। अहिले बच्चाहरूको अगाडि बोलिरहनु भएको छ। अब कसरी बोल्नुहुन्छ हामी बच्चाहरूले नै जान्यौँ कि निराकार ज्योति स्वरूप परमात्मा प्रजापिता ब्रह्माको तनद्वारा बोल्नुहुन्छ, हामीसँग कुराकानी गर्नुहुन्छ। सम्मुख नभएसम्म त सुन्न सकिँदैन, टाढा रहेर त सुन्छन् तर निश्चय हुँदैन। सुन्न त सुन्छन्, भगवान वाच यथार्थसँग तिमीले जानेका छैनौ, जानेका छौ। भगवान त शिव बाबा हुनुहुन्छ, प्र्याक्टिकलमा जानेका छौ। बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ। तिम्रो बुद्धि तुरन्त माथि जान्छ, हैन? बाबा भन्ने बित्तिकै हाम्रो बुद्धि माथि गइहाल्छ। शिव बाबा सबैभन्दा उच्च स्थानमा रहनेवाला हुनुहुन्छ। जसरी कुनै ठुलो व्यक्ति, रानी आदि आएमा थाहा हुन्छ फलानु ठाउँमा रहन्छन्, यस समयमा यहाँ आएकी छन्। तिमी बच्चाहरूले पनि जानेका छौ बाबा आउनु भएको छ हामीलाई लैजान।
हामी पनि बाबाको साथमा फर्केर जान्छौँ। हामी परमधाममा रहनेहरू हौँ। तिमीलाई अहिले बाबा र घर याद आउँछ। बाबा नै सृष्टिको रचयिता हुनुहुन्छ। बाबाले आएर तिमी बच्चाहरूलाई के सुनाउनुहुन्छ? मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको रहस्य सम्झाउनु भएको छ। जसको बुद्धिमा छ उसैले बुझ्छ। वास्तवमा हामीले पुरुषार्थ गरिरहेका छौँ भविष्य 21 जन्मको लागि बाबासँग वर्षा लिन। पुरुषार्थ त गर्नु नै छ, पुरुषार्थ कहिल्यै पनि छोड्नु छैन। विद्यालयका बच्चाहरूलाई थाहा हुन्छ, परीक्षा नभएसम्म हामीले पढि नै रहनु छ, लक्ष्य उद्देश्य हुन्छ। हामीले ठुलोभन्दा ठुलो परीक्षा पास गर्छौँ, एक कलेज छोडेर दोस्रो तेस्रोमा जान्छौँ, अर्थात् हामीले पढि नै रहनु छ। ठुलो व्यक्तिको बच्चा छ भने अवश्य ठुलो परीक्षा पास गर्ने ख्याल गर्छ। तिमीले जानेका छौ हामी धेरै ठुलो पिताका सन्तान हौँ। त्यसैले हाम्रो पिता ठुलो त पढाइ पनि उँच ते उँच, जुन कि मनुष्यलाई देवता बनाउने पढाइ जो कि संसारमा कतै पनि रहेको छैन। यसैले यो कति उच्च पढाइ छ। दुनियाँमा त जति ठुलो पढाइ त्यति नै धेरै खर्च हुन्छ, तर यहाँ बाबा फ्रीमा हामीलाई पढाइ पढाउनुहुन्छ। दुनियाँमा कसैलाई थाहा छैन हामी शिव बाबाका सन्तान हौँ। तिमी धेरै महान सर्वोच्च पिताका सन्तान हौ। महान उँच ते उँच सर्वोच्च पिताका सन्तान, हामी बच्चाहरू पनि महान आत्मा हौँ। धेरै ठुलो पढाइ पढ्छौ, जानेका छौ यो सर्वोच्च पढाइ हो। पढाउनेवाला बाबा हुनुहुन्छ। त्यसैले कति खुसीमा रहनुपर्छ। यो जसलाई पनि सम्झाउन सक्छौ है। यो कुरा सदा स्थायी याद रहने हो भने कति हामीमा खुसी नशा चढ्छ। हामी महान बाबाका बच्चा हौँ, महान सद्गुरुको मतमा हामी चल्छौँ। टिचरको गुरुको मतमा चल्नुपर्छ नि, उनलाई अनुयायी भनिन्छ। यहाँ पिताको मतमा पनि चल्नु छ, टिचरको मतमा पनि चल्नु छ र गुरुको मतमा पनि चल्नु छ। तिमीले जानेका छौ उहाँ हाम्रो पिता, टिचर, सद्गुरु हुनुहुन्छ। उहाँको मतमा अवश्य चल्नु छ। उहाँ त एउटै हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ शिव बाबा। उहाँ बोल्नुहुन्छ। बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, शिव बाबाले बोल्नुहुन्छ, ठिक छ। शङ्करले बोल्छन्? बाबा सोध्दै हुनुहुन्छ कि शिव बाबाले त बोल्नुहुन्छ, शङ्करले बोल्नुहुन्छ त? ब्रह्माले बोल्छन्, विष्णुले बोल्छन्? कसैले भने शिव र ब्रह्माले बोल्नुहुन्छ, विष्णु वा शङ्करले बोल्दैनन्। कसैले यसरी जवाब दिए। त फेरि बाबाले भन्नुभयो, विष्णुका दुई रूप लक्ष्मी नारायण भन्छौ भने फेरि के उनीहरू बोल्दैनन्? लाटा छन्, ज्ञान सुनाउँदैनन्। कसैले भने कि उहाँहरूले ज्ञान सुनाउँदैनन्। बाबा भन्नुहुन्छ, मैले ज्ञानको कुरा गरेको होइन, बोल्ने कुरा सोधेको हुँ। विष्णु लक्ष्मी नारायणले बोल्छन्, शङ्करले बोल्दैनन्, त्यो ठिक छ, बाँकी तिनले किन बोल्दैनन्? विष्णुका दुई रूप लक्ष्मी नारायण हुन् भने अवश्य बोल्छन् नि। त्यहाँ पनि त सारा कारोबार हुन्छ, सब लेनदेन यताउता हुन्छ भने त अवश्य पनि बोल्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अवश्य बोल्छन् नि।
मनुष्यले शिव बाबाको लागि सम्झन्छन्, उहाँ निराकारले कसरी बोल्नुहुन्छ। तिमी बच्चाहरूले जानेका छौ, शिव बाबा पनि यिनमा आएर बोल्नुहुन्छ। ब्रह्मालाई पनि बोल्नुपर्ने हुन्छ, एडप्टेड हुन् नि। सन्यासीहरूले पनि सन्यास गरेपछि आफ्नो नाम फेर्छन्। तिमीले पनि सन्यास गरेका छौ, त्यसैले तिम्रो नाम फेर्नुपर्छ। पहिले बाबाले नाम राख्नुभयो। जब मर्चिवा जन्म भयो बाबाले बच्चाहरूको नाम दिनुभएको थियो, तर देख्नुभयो नाम राखेकाहरू पनि छोडेर गए। आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती भए। त्यसैले कतिवटा नाम राख्ने, कतिको राख्ने। आजकल त माया पनि तेज छ। बुद्धिले भन्छ जब लक्ष्मी नारायणको राज्य थियो त्यसलाई विष्णुपुरी भनिन्थ्यो। यो लक्ष्य उद्देश्य बुद्धिमा छ। विष्णुका दुई रूप लक्ष्मी नारायणले राज्य गर्छन् भने किन बोल्दैनन्? बाबाले यहाँको कुरा गर्नुहुन्न। मनुष्यले त भन्छन् निराकारले कसरी बोल्नुहुन्छ। उनीहरूलाई थाहा छैन निराकार कसरी आउनुहुन्छ। उहाँलाई पतित पावन भनिन्छ। उहाँ ज्ञानको सागर पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ, प्यारको सागर पनि हुनुहुन्छ। अब प्यार प्रेरणाबाट त हुँदैन। उहाँले पनि यिनीमा प्रवेश गरेर बच्चाहरूलाई प्यार गर्न सक्नुहुन्छ नि। अनि भनिन्छ हामी परमपिताको गोदमा आउँछौँ। बाबा हजुरसँगै खाउँ, हजुरसँगै सुनौँ, बुद्धि उहाँतिर गइहाल्छ। श्री कृष्ण बुद्धिमा आउँदैन। त्यसैले बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी जस्तो सौभाग्यशाली कोही छैन। तिमीले जानेका छौ हामी कति उच्च पाठधारी हौँ। यो खेल हो नि। यसभन्दा पहिले त तिमीले केही पनि जान्दैनथ्यौ। अहिले बाबाले प्रवेश गर्नुभएको छ, त्यसैले ड्रामा प्लान अनुसार यिनीद्वारा सुनिरहेका छौ। निराकार शिव बाबा ब्रह्मातनमा प्रवेश भएर हामी बच्चाहरूलाई सुनाइराख्नु भएको छ भने हामी बच्चाहरू सुनिरहेका छौँ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, कति प्यारले बाबा बच्चाहरूलाई पुकार्नुहुन्छ। तिमीले जानेका छौ बाबा निराकार हुनुहुन्छ, उहाँ हामी आत्माहरूको पिता हुनुहुन्छ। यी कुरा कुनै पनि शास्त्र आदिमा लेखेको छैन। अहिले तिम्रो बुद्धि विशाल भएको छ। विद्यार्थीहरूले पढ्छन्, बुद्धिमा सारा इतिहास भूगोल आउँछ। तर यो कसैको बुद्धिमा छैन। बाबा कहाँ हुनुहुन्छ? यथार्थ रूपमा तिमी बच्चाहरूले नै जानेका छौ र प्र्याक्टिकलमा त्यो खुसी पनि छ। बाबा परमधामबाट आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। परमधामदेखि बाबा आएर हामी बच्चाहरूलाई पढाउनुहुन्छ। सारा दिन आपसमा यही रुरिहान हुनुपर्छ। यस ज्ञान बाहेक अरू सबै हो सत्यानाश गर्ने कुरा। शरीर निर्वाह अर्थ तिमीले धन्दा आदि पनि गर्नु छ र साथसाथै यो रुहानी सेवा पनि। त यो शरीर छ, त शरीर निर्वाह गर्नको लागि काम धन्दा आदि त गर्नै पर्छ र साथसाथै हामीले आत्माको पनि उन्नति गर्नु छ, पुण्य आत्मा बन्नु छ, त्यसको लागि सेवा पनि गर्नुपर्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो रुहानी सेवा पनि गर्नुपर्छ। तिमीले जानेका छौ वास्तवमा यो भारत खण्ड स्वर्ग थियो, ए लक्ष्मीनारायणको राज्य थियो। जति पनि देवताहरूका चित्र छन् त्यसको यथार्थ ज्ञान बुद्धिमा आएको छ। नम्बर 1 लक्ष्मीनारायणको चित्र उठाओ, विचार गर, वास्तवमा यिनले यहाँ राज्य गर्थे र एउटै धर्म थियो। रात पुरा भएर दिन सुरु भयो, अर्थात् कलियुग पुरा भएर सत्युग सुरु भयो। कलियुग हो रात, सत्युग हो दिन। विचार सागर मन्थन गर्नु छ, यिनले यो राज्य कसरी पाए? जसरी भनिन्छ सागरमा ढुङ्गा खसाउँदा लहर उठ्छन्, त्यसै गरी तिमीले पनि ज्ञानको ढुङ्गा हान मनुष्यलाई सम्झाऊ। यो चिन्तन गर, यहाँ देवी देवताहरूको राज्य थियो नि, जसले फेरि भक्ति मार्गमा मन्दिर बनाउँछन्, त्यसलाई फेरि लुटेर लगे। ठुला ठुला मन्दिरहरू, हिरा ज्वारा रत्न जडित मन्दिरहरू बनाएका थिए, त फेरि त्यो सब लुटेर लगे। हिजोको कुरा हो, अहिले भक्ति मार्ग छ, अवश्य त्यसभन्दा पहिले ज्ञान मार्ग थियो। यी सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। बाबाले पनि आएर आफ्नो बारेमा बताउनुहुन्छ। तिमीलाई यो याद किन रहँदैन? बाबाले आएर हामीलाई यो सारा ज्ञान सुनाउनुहुन्छ, बुझ्नुपर्छ नि। सबैलाई यही कुरा सुनाऊ। बाबाले जो हामीलाई यो ज्ञान दिनुभयो, यस फेरि सबै आत्माहरूलाई सुनाउने हो। यो चित्र हो लक्ष्य उद्देश्य। ये लक्ष्मी नारायण त सबैभन्दा महान राजा रानी हुन्, जसले राज्य गरेर गए। विश्व स्वर्ग थियो नि, हिजोको कुरा हो। फेरि यिनले यो राजगद्दी कसरी गुमाए? बच्चाहरूले यी सबै कुरा सुने पनि कहिल्यै बुद्धिमा तप्किँदैन। सुन्न त बाबाले कति समयदेखि सुनाइराख्नु भएको हो, त बच्चाहरूले सुने तापनि बुद्धिमा बाबा भन्नुहुन्छ तप्किँदैन, बुद्धिमा याद पनि आउँदैन। यदि याद भए त अरूलाई पनि सम्झाउन सकिन्छ। हुन त धेरै सहज छ। तिमी यहाँ आउँछौ लक्ष्मी नारायण जस्तो बन्न। यहाँ किन आएका हौँ हामी? कि लक्ष्मी नारायण समान बन्नको लागि। सम्झाइएको छ, 5000 वर्षको कुरा हो, यसभन्दा पुरानो केही छैन। पुरानो भन्दा पुरानो भारतवर्षको कथा यो हो। वास्तवमा सच्चा सच्चा कथा यो हुनुपर्छ। सबैभन्दा ठुलो कथा यो हो। यिनको राज्य थियो, अहिले त्यो राज्य छैन। अलिकति पनि कसैलाई थाहा छैन। तिम्रो बुद्धिमा नम्बरवार तप्किन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, त्यो पनि पुरा कसैले याद गर्दैन। बाबा बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यति पनि बुद्धिमा टिक्दैन। हामी आत्मा ज्योति बिन्दु, शिव बाबा पनि ज्योति बिन्दु हो भन्ने कुरा यति थोरै कुरा पनि बाबा भन्नुहुन्छ बुद्धिमा टिक्दैन। कसै कसैको बुद्धिमा त राम्रोसँग तप्किन्छ। कसैलाई बसेर सम्झाउँदा 4-5 घन्टा पनि लाग्छ। यो धेरै आश्चर्यजनक कुरा हो। जसरी सत्यनारायणको कथा बसेर सुन्छन् नि, जसलाई मनपर्छ उनीहरूले 2-3 घन्टा बसेर पनि सुन्छन्। जो इन्ट्रेस्ट राख्छन् उनीहरू 2-3 घन्टासम्म पनि इन्ट्रेस्ट दिएर सुन्छन्। यसमा पनि यस्तै हो। जसलाई धेरै रुचि हुन्छ उनको मनमा अरू केही पनि आउँदैन। यही कुरामा विचार चलाउँदा आनन्द आउँछ। यो कुरा राम्रो लाग्छ, जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ। यो सुनिसकेको हो भन्ने जस्तो लाग्दैन। जति सुन्दै जान्छ त्यति आनन्दित हुँदै जान्छ। सम्झन्छन् यसै सेवामा लागौँ, अरू सबै धन्दा आदि छोडिदिउँ, तर यसरी त कोही बस्नु छैन।
काम धन्दा पनि त गर्नु परिहाल्छ। त्यसैले तिमी बच्चाहरूले यो सत्यनारायणको कथा सुनिरहेका छौ। अहिले तिम्रो बुद्धिमा कति राम्रो कुरा रमन हुन्छ नै, यी सबै कुराहरू दिमागमा चलिराख्छ भने त कति आनन्द आउँछ, खुसी हुन्छ। हामी यो सामग्री दिनको लागि तयार छौँ। सामग्री सधैँ तयार रहनुपर्छ। तिमीले यो चित्र देखाएर पनि कसैलाई सम्झाउन सक्छौ, यी लक्ष्मी नारायण यो राज्य कसरी मिल्यो, कति वर्ष अगाडि यी विश्वका मालिक थिए, त्यस समयमा विश्वमा कति मनुष्य थिए, अहिले कति छन्, केही न केही भन्दै गर्नुपर्छ जसले गर्दा विचार सागर मन्थन चलोस्। आफ्नो यस कुलको छ भने तुरुन्त लहर पुग्छ, आफ्नो कुलको छैन भने केही पनि बुझ्दैन, गइहाल्छ, उसलाई कुनै इन्ट्रेस्ट रहँदैन, बुद्धिमा ज्ञान घुस्दैन त फेरि गइहाल्छ। अवस्था हेर्नुपर्छ। तिमीले यस मिठो मिठो ज्ञान बाहेक केही पनि बोल्नु छैन न। मुखबाट बोल्नु छ भने यिनै ज्ञान रत्नहरू नै निकाल्नु छ। यदि ज्ञान बाहेक अरू केही बोल्छौ भने सम्झ त्यो खराब छ, त्यसमा केही पनि सार छैन। मेरो पासमा यस्ता धेरै बच्चाहरू छन् जसलाई सुन्ने धेरै सोख हुन्छ। बाबाले सम्झाउनुहुन्छ, नराम्रो कुरा त कहिल्यै पनि सुन्नु हुँदैन, कल्याणको कुरा नै सुन, नत्र फोकटमा आफ्नो सत्यानाश गर्छौ। नराम्रो कुरा सुन्छ भने त्यही भित्र जान्छ, त्यही चिन्तन चल्छ, त्यही मुखबाट निस्किन्छ, आँखाबाट हेर्छ, हैन, र फेरि आफ्नो सत्यानाश हुन जान्छ। कर्ममा अनेक किसिमको विकृति आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, नत्र फोकटमा आफ्नो सत्यानाश गर्छौ। बाबाले त आएर तिमीलाई ज्ञान नै सुनाउनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। भन्नुहुन्छ, अरू कुनै पनि कुरा नगर, यसमा धेरै समय खेर फाल्छौ। फलानो यस्तो छ, उसले यस्तो गर्छ, यसलाई खराब भनिन्छ। दुनियाँको कुरा अलग्गै छ। तिम्रो त एक एक सेकेन्डको समय धेरै के छ, मूल्यवान छ। यस सङ्गम युगको घडी एक एक अनमोल घडी छ। तिमीले कहिल्यै पनि यस्ता कुरा नसुन, नगर। यसभन्दा त बेहदको बाबालाई याद गर्यौ भने तिम्रो धेरै कमाई हुन्छ। न फाल्तु कुराकानी गरेर समय बर्बाद गर्नुभन्दा बाबाको यादमा रहन्छौँ भने हाम्रो कति धेरै जन्म जन्मको लागि कमाई जम्मा हुन्छ। जहाँ तहीँ गएर बाबाको परिचय देऊ, यो रुहानी सेवा गर्दैछौ। सच्चा सच्चा महावीर को त? बाबा भन्दै हुनुहुन्छ, सच्चा सच्चा महावीर तिमी हौ। सारा दिन यही धुन रहोस्, कोही होस् जसलाई बाटो बताउँ। कोही पनि नयाँ आउँछ भने उसलाई बाटो बताउँ। यो आफूमा उमङ्ग हुनुपर्छ। बाबा भन्नुहुन्छ, म अल्फलाई याद गर्यो भने बेबादशाही मिल्छ। कति सहज छ, यसरी यसरी गएर सेवा गर्नु छ। बच्चाहरूले सेवामा धेरै ध्यान दिनुपर्छ, आफ्नो र अरूको कल्याण गर्नुपर्छ। नै यसरी सेवा गर्छौँ भने हाम्रो स्वयंको खुदको पनि कल्याण हुन्छ त अरूको पनि कल्याण हुन्छ। बाबा पनि तिमी बच्चाहरूलाई सम्झाउनको लागि नै आउनु भएको छ, सम्झाउनको लागि नै आउनु भएको हो नि। तिमी बच्चाहरू पनि आएका हौ पढ्न र पढाउन।
हामी पढ्छौँ पनि र साथै अरूलाई पढाउँछौँ पनि। समय खेर फाल्न र केवल रोटी पकाउन मात्रै त आएका होइनौ। सारा दिन बुद्धि सेवामा चल्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, जुन कुरा आफ्नो कामको छैन त्यस्तो कुरा सुनेर वा बोलेर आफ्नो समय खेर फाल्नु छैन। जुन कुरा आफ्नो कामको छैन भने त्यो कुरा सुन्नु पनि छैन, बोल्नु पनि छैन। त सुन्छौँ बोल्छौँ त समय बर्बाद हुन्छ। जति हुन सक्छ पढाइमा पुरा पुरा ध्यान दिनु छ। सकेसम्म हामीले आफ्नो पुरा समय पढाइमा नै समय दिने हो। दोस्रो छ, सदा खुसी र उमङ्गमा रहनु छ। हामीलाई पढाउने को हुनुहुन्छ? कुन चाहिँ खुसी उमङ्गमा रहने कि हामीलाई कसले पढाउनुहुन्छ, कसले पढाइराख्नु भएको छ? त यो स्मृतिमा राखेर सदा खुसी उमङ्गमा रहने। पुरुषार्थ गर्न कहिल्यै छोड्नु हुँदैन। मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। वरदान, सतो प्रधान स्थितिमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्ने डबल अहिंसक भव। कति राम्रो वरदान बाबाले दिनुभएको छ कि सतो प्रधान स्थितिमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्ने डबल अहिंसक भव। सदा आफ्नो सतो प्रधान संस्कारमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्नु यो सच्चा अहिंसा हो। सदा आफ्नो सतो प्रधान संस्कारमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्नु यो सच्चा अहिंसा हो। हिंसा अर्थात् जसबाट दुःख अशान्ति हुन्छ। त्यसैले चेक गर, सारा दिनमा कुनै प्रकारको पनि हिंसा त गरिन। पहिलो छ, यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियो भने यो पनि हिंसा हो। कति गहिरो कुरा छ। यदि हामीले बोलेको बोलबाट, शब्दबाट कसैको स्थिति डगमग हुन जान्छ भने यो पनि एक किसिमको हिंसा हो। यसैले यस्तो हिंसा कतै हामीबाट त भइरहेको छैन, यो स्वयंमा चेक गर्ने। यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियो भने यो पनि हिंसा हो। दोस्रो छ, यदि आफ्नो सतो प्रधान संस्कारलाई दबाएर अरू संस्कारलाई व्यवहारमा ल्याउँछौ भने यो पनि हिंसा हो। हेर्नुहोस् कति गहिरो कुरा छ। यदि आफ्नो सतो प्रधान संस्कार जुन छ, सहयोग गर्ने, सबैको कल्याण गर्ने, शुभभावना राख्ने, जुन यस्तो किसिमको सतो प्रधान संस्कार हामीमा रहेको छ, त्यसलाई दबाएर यदि अरू संस्कार, आसुरी संस्कार हामी प्रकट गर्छौँ, व्यवहारमा ल्याउँछौँ भने यो पनि के हो? हिंसा हो। हामी रिसाउँछौँ, झगडा गर्छौँ, जस्तो पाए उस्तो बोल्छौँ, नराम्रो व्यवहार गर्छौँ, त यो पनि के हुन्छ? हिंसा। त्यसैले महीनतामा गएर महान आत्माको स्मृतिद्वारा डबल अहिंसक बन। त्यसैले महीनतामा गएर एकदम सूक्ष्ममा गएर महान आत्माको स्मृतिद्वारा डबल अहिंसक बन। यसैले हामी ऊँच ते ऊँच सर्वोच्च बाबाको बच्चा हौँ, त्यसैले महान आत्मा हौँ। त यो स्मृतिमा रहेर डबल अहिंसक बन्ने। स्लोगन, सत्यसँग असत्य मिसियो भने खुसी हराउँछ। र सत्यमा अलिकति पनि असत्य मिसिन जान्छ भने फेरि हाम्रो खुसी गायब हुन्छ, हराउँछ। यसैले सदा सत्यतामा नै टिकिरहने। ठिक छ? ओम शान्ति।
शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हिरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेह का दुई मोती,